हेलो गाइज, नमस्कार। हजुरहरूलाई बिहानको शुभ बिहानीको नमस्कार छ। अनि म देखाउँदैछु हजुरहरूलाई फुलको सुरुवातसँगै बिहानीको सुरुवात भएको छ मेरो। अनि कामधाम पनि चल्दैछ है त, म देखाउँछु।
के गर्नु लाग्नु भएको छ र महारानीले?
सिमी टिप्न लाग्छु।
खै सुकेको सिमी हो? खै कति गराउनु भयो? एक छाक हुन्छ?
एक छाक रे। यत्रो देख्नु होइन त, ठुलो प्लास्टिकको दुई छाक।
दुई छाक हुन्छ?
यो त 10 छाक हुन्छ अब।
हो।
हात काट्नु होला सुस्त सुस्त। त्यो चाहिँ खास मैले हो यो पछाडि राखेको अघि न। फेरि यहाँ फेरि मेन फेरि गुनासो के हुन्छ भन्दा काम फेरि मैले मात्रै गरेँ भन्ने जस्तो फेरि हुन सक्ला क्या फेरि क्यामेराले गर्दाखेरि। किन भन्दा क्यामेरा तेर्साउने त मै हो, मतिर क्यामेरा तेर्साउने मान्छे त छैनन् होइन। यो यत्रो माटोहरू यति बनाएको चाहिँ मैले हो खास, तर यहाँ मान्छेहरूले फेरि ठटाउँदैछन्। यो निकाल्दाखेरि उहाँले हो, उहाँले चाहिँ ठटाउँदै हुनुहुन्छ। यसरी ठटाउँदै थिएँ म पनि। अब क्यामेरा चाहिँ समात्न पऱ्यो फेरि मेन होइन, यसरी चाहिँ झाँट्न पऱ्यो क्या फेरि। यसरी झाँटेपछि चाहिँ आगो बाल्न सही हुन्थ्यो होला यो त पछि। बुढो यहाँ यत्रो भइसक्यो यता, यत्रो थुप्रो भइसक्यो यता, सबै निकालेर उतापट्टि बाहिरको त्यो भयो। बाहिरको बारी त छैन यहाँ, अब के भन्नु, सिमी चाहिँ लगाएको छु, अघि एउटा फुल लगाइदिएछु। अरू त्यहाँ जङ्गल जस्तो भइसकेको छ, त्यो बाटो भइहाल्यो। अनि यहाँ चाहिँ काम गरिराख्नु भएको छ पुरै। यहाँ चाहिँ तारबारहरू एकदम नजिक छ, त्यो भएर एकदम बचेर काम गर्नुपर्छ। बचेर सुस्ता सुस्ता काम गरेको छौँ। बारी चाहिँ त्यस्तो बारीबाट अहिले यस्तो क्लिन भइसक्यो होइन। अब छुट्टी पनि गोडेर भ्याइयो, अब यति टकटकाउन छ थोरै, अनि त्यसपछि अब खन्नु सुरु हुन्छ।
आहै, हाम्रो महारानीले आज कोदालो छोप्नु भयो, त्यो पनि 18 किलोको।
ल त काम पनि सकियो। अब घुमघाम फुलबारीतिर मौरीसँग। यो मौरीलाई हेरेर यस्तो रमाइलो भइरहेछ मलाई। म हजुरहरूलाई पनि देखाउँछु है, कति ठाउँ घुम्दो रहेछ, कति ठाउँ रस तान्दो रहेछ यसले। कस्तो घुम्या छ कि यता पनि यता पनि यता पनि घुम्या छ, फरक फरक फुलमा चुम्या छैन। अब केटा मान्छेहरू भमरा जस्तै हुन्छन् भन्छन् नि। खासमा यो मौरी चाहिँ भमरा, यो भमरा चाहिँ त्यही भएर रहेछ कि यो चुस्छ नि, अन्त अन्त कता कता चुस्दै हिँड्छ नि। छोरा मान्छे नि यस्तै भमरा जस्तो हुन्छन् भन्छन् कि। खास कुरा के हो थाहा छैन होइन। अब हुन पनि सक्छन्, मान्छेहरू साइडमा सुन्दैछन्। केटा मान्छेहरू चाहिँ भमरा हुन् भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, हुन पनि सक्छन्। यो चाहिँ तुलसीको बोट जसो गरे पनि मर्काए पनि मर्काइदेऊ कम्मर भने जस्तो, जति मर्काए पनि जति जे गरे पनि बिचरा यो चाहिँ यसले आफ्नो धर्म छोडेको छैन, फुलेकै छ फुलेकै छ। मौरी चाहिँ बस्नलाई फुलेकै छ, बसाएकै छ, आफ्नो धर्म छोडेको छैन, फुलेको फुलै फुलेको फुलै छ। बडो एकदम बसाउने खालको परेछ फेरि, एकदम गुनी खालको के, एकदम धेरै गुनी, एकदम धेरै बसाउने, मग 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 बसाउने। अनि कस्तो मरमराएर फलिरहेछ कि, कति राम्रोसँग फुलिरहेछ कि, कति घरको अगाडिपट्टि। अनि यस्तो राम्रोसँग फुलिरहेछ। अनि यो ऐसालुको बुटो अब गायबै भइदियो क्या होइन। अब हेर्दा हेर्दै अहिलेलाई चाहिँ अब खिचिहालियो, अब यो चाहिँ गायब हुनेवाला हो होइन। अब अगाडिको अलिकति अगाडि भिडियो मैले तपाईँलाई अस्ति पनि राखेको थिएँ, अब यो गायब हुनेवाला छ भनेर। अब यो चाहिँ अब धेरैबाट गायब हुनेवाला छ, फलेर पनि फुलेर पुरै बैस आएर यसको बैस पुरा 16 वर्ष जवानी पुरै चाहिँ हेरेर यसले चाहिँ अब चाहिँ यो अब फल लाग्ने बेला गर्भवती भएर फल लाग्ने, अब चाहिँ बच्चा जन्माएर पनि सबै भ्याएर अब चाहिँ फल खान दिने बेलामा यसको मिठास गरेर अब चुस्ने बेलामा चाहिँ यसलाई चाहिँ अब जरैबाट उखालिदिने भन्ने कुरो आयो होइन। त्यसो भएको भएर अब बर्बाद भयो यो। अब यसको चाहिँ अब सम्झनाको स्वरूप भन्छ नि, सम्झना स्वरूप मौरीहरू कसो भइरहेको सम्झना स्वरूप चाहिँ भिडियोमा राख्न पर्यो। अनि हजुरहरूलाई पनि देखाउन पर्यो कति ठुलो झाडी भएको थियो फलेर। अब कति धेरैजनालाई बोलाएर खुवाउँला भन्ने सोचेको थिएँ, इष्टमित्र साथीहरूलाई भनेको थिएँ अझै, तर दुःखको बात दुःखको कुरो खुवाउन पाइएन, दुःखको बात। अनि यी मेरा फुलहरू, राता रङ्गिला फुलहरू एकदम राम्रो कलरमा छ, मजाले फुल्न सुरु भएका छन्। कोही फुलेर निभिसक्यो भने कोही फुल्दैछन् भर्खरै होइन। अनि एकदम मिठा राम्रा मग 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 बसाउँछन्, सेन्ट जस्तो पर्फ्युम जस्तै बसाउँछ। यो चाहिँ मलाई हेर्नु न, यो हेर्ने बित्तिकै के लाग्यो भन्दा मान्छेको त्यो रातो नसा जस्तो के, कतै कतै देखिन्छ नि राता किसिमका नसाहरू, त्यस्तै नसा जस्तै लाग्यो यो फुल चाहिँ। कस्तो राम्रो छ तर मजाको फुलेको छ। फुलहरू चाहिँ विभिन्न किसिमका लिएर रोपिरहेको छु, तर अब फुल्न बाँकी नै छ। धेरै जस्तो मलाई हाँगा फुलहरू धेरै जम्म फुलिराख्ने, धेरै अनगिन्ती रूपमा फुलिराख्ने फुलहरू मलाई एकदमै मनपर्छ। अनि त्यो भएको भएर एकदमै ठुल्ठुला किसिमका लामा धेरै लहरा लाग्ने, धेरै फुल्ने, धेरै लामो समय फुल्ने फुलहरू चाहिँ मलाई एकदमै प्राय मनपर्छ। त्यो भएको भएर मैले प्राय टिप्न पनि मिलोस् दिनदिनै कि धेरै फुलोस् हो त्यस्तो खालको फुलहरू चाहिँ धेरै चुज गरेर लगाएको छु। अनि अझै राम्रो राम्रो फुलहरू लिएर लगाउनु त मन थियो, तर ठाउँहरू सबै कभर गरिदियो क्या यिनीहरूले। अरू चाहिँ अरू ठाउँमा अब कामहरू चल्ने भएको छ। त्यसो भएको भएर मैले आफूले सकेको जति चाहिँ मैले चाहिँ रोपेको छु र फुलाएको छु। अनि यो चाहिँ पहेँलो फुल कस्तो राम्रो सुगन्धित छ, अनि भभराहरू एकदम लाग्छ।
यो भयो मेरो एकदम बसाउने, हात यत्तिकै छप्प छोयो भने पनि यति बसाउँछ यो। अब यसमा चाहिँ मासु खाने मान्छेहरूले मासुमा राखेर अथवा चाहिँ कपाल झर्ने मान्छेहरूले कपालमा राखेर पनि युज गर्न सकिँदो रहेछ। यसलाई चाहिँ एकदमै बसाउँछ यो। यो पनि अब फुलकै रूप भनौँ। यो चाहिँ मलाई कस्तो मन परेको, बुजुमुच्च फुल्ने रेड टाइपको फुल छ। अनि यो चाहिँ पुरानो बोट भइसकेको छ, अब यसलाई मुनिबाटै काटेपछि झन् राम्रो होला। यो चाहिँ सिमी हेर्नुहोस् न, फेरि सिमीले चाहिँ एक भर्कन खुवाइसक्यो, अब अर्को भर्कन खुवाउनको लागि रेडी भएको छन्, फुलेर एकदम बैसालु भएको छिन् यिनी। अब यिनले पक्कै पनि पछि खुवाउँछिन् होला। अनि यो चाहिँ हाम्रो उता गाउँमा चाहिँ प्याउली फुल भनिन्छ। यो प्याउली फुल चाहिँ यति फुल्छ यति फुल्छ, अहिले चाहिँ फुल्या छैन, अब बर्खा मास लागेपछि अझ धेरै फुल्छ। यो बाह्रै मासै फुल्ने फुल रहेछ। यो चाहिँ आफ्नो देवपितृलाई चढाउन, कुलपितृलाई चढाउन, देवदेवतालाई चढाउन एकदम राम्रो हुने। अनि यो चाहिँ ठुलो दुबो मैले गणेशजीको लागि मङ्गलबारको दिन अथवा अन्य बारमा अथवा मठ मन्दिर जाँदाखेरि चढाउने भनेर लगाएको दुबो। एउटा लिएर लगाएको थिएँ, कति मन्दिरबाट लिएर लगाएको थिएँ, मन्दिरमा चढाएको लिएर राखेको, एकदमै बाँचेर कति राम्रो भएको छ। यी चाहिँ प्रकृतिले आफै दिएका फुलहरू हुन् होइन। कस्ता राम्रा राम्रा फुलहरू छन् यहाँ। यिनी फुलहरू मलाई असाध्यै मन पर्यो, असाध्यै। अनि यो पिङ्क कलरको छ, कति मजाले फुलेको थियो अस्ति न, अहिले चाहिँ कम भइसकेको छ। तर यो फुल्या देखेर मैले यो फुलेको यो यसको बैसालु देखेर मैले चाहिँ यसलाई टिपेर नफालेको। यो चाहिँ हेर्नु न कस्तो मजाले भमरा लगाइरहेछ कि, हेर्नु न, भमरा भमरा झैँ भुन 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 भने जस्तो भमरा भुन भुन गरिरहेछ। अनि भमरा भुन भुन गर्दै यो फुलहरू चुस्दै गरेको हेरिरहेको छु मैले पनि। कतिवटा चाहिँ चुस्दो रहेछ, कति चुस्दो रहेछ, कति ठाउँ हिँड्दो रहेछ भनेर हेरिरहेको छु। अनि तपाईँहरूलाई पनि देखाउने क्रममा छु। कस्तो राम्रो फुल्ने रहेछ कि यो चाहिँ। यो चाहिँ हाम्रो चाहिँ उता चरी अमिलो जस्तो टाइपको हुँदो रहेछ, तर असाध्यै राम्रो हुने कि यो। कस्तो राम्रोसँग फुल्दो रहेछ भने बर्खायाममा पानी पर्ने बेलामा अझ यो जेठतिर साह्रै फुल्दो रहेछ। जेठतिर भन्न आएछ, दिमाग पनि कहाँ गएको होला होइन। यो चाहिँ फागुन चैतमा है, जेठ भन्न आएछ मलाई, फागुन चैतमा। सरी ल, हजुरहरूले बुझिदिनुहोस् यो कुरा रे। अनि यो चाहिँ हेर्नु न, यो यस्तो मैले यो किरालाई किन तपाईँलाई देखाएको भने यस्तो खालको कपडाहरू कस्तो चलेछ नि त अहिले होइन, यस्तो थोप्ले थोप्ले खालको के, राम्रोसँग देखाउँछु रोक्नुहोस् है। यो हेर्न, यस्तै खालको कपडाहरू कति चलेको के, फेमस भइरहेछ के, एकदम क्याटलग गर्ने मान्छेहरूले लगाएको देख्छु कि कता कता होइन। अनि फेमसै छ कि यस्तो खालको कपडा पनि होइन। यसमा भएको थोप्ले थोप्ले खालको अझै राम्रोसँग देखाउन सकिनँ मैले, यो आफै दौडिरहेछ नि त यताउता हातमा। अनि ए कहिले यता छ कहिले उता छ होइन। मैले चाहिँ खास यसलाई छोड्न खोजेको, उता फुलमा छोडिदिन खोजेको, यो उल्टै घुमिरहेछ मेरो हातमा। अनि त्यही पनि मैले प्रयास चाहिँ गरिरहेको छु छोड्नलाई होइन। फत्ते फालिदिँदाखेरि झुन्डाएर मारे जस्तो होला, त्यो फेरि फक्लक्कै मऱ्यो भने होइन, पाप त मलाई लाग्छ। त्यो भएको पापमा पनि म पर्न चाहन्न। यो हेर्नु न पहेँलो फुल कस्तो फुक्यो भने फुर्र हावामा कस्तो फुरफुर जस्तो गरेर उड्छ क्या, त्यो बच्चाहरूले खेलाउने जस्तो टाइपको कस्तो गरेर उड्छ कि। अनि यो फुल्दा चाहिँ पहेँलो भएर फुल्छ, कस्तो राम्रो। अनि यो सुकिसकेपछि नि कति राम्रो हुने कि, हेर्नु न सेतो खालको कस्तो फुरफुर फुरफुर हुने खालको। यसलाई हात उसले मुखको हावा दिएर फुक्यो भने कस्तो मजाले उडेर कति लामो कति परसम्म जान्छ कि। हेर्नु न यसको रङ कति राम्रो छ क्या, फुल्दा पहेँलो खालको छ क्या है, कस्तो मजा आयो क्या। काम गरिसकेपछि यिनी फुलहरूसँग खेल्न, प्रकृतिसँग खेल्न साह्रै मनपर्छ क्या मलाई। हजुरहरूलाई कस्तो लाग्छ? मलाई त साह्रै मनपर्छ फुल रोप्न, साह्रै मनपर्छ। फुल त मेरो एकदमै रोप्ने सोख नै हो, तर अझै राम्रो राम्रो फुलहरू रोप्न बाँकी नै छ। आफ्नो घरमा चाहिँ मैले धेरै रोपेको छु, तर अब त्यस्तै हो, आफू नभएपछि स्याहार पनि कति ठाउँमा हुँदैन, कतिपय आफूले जसरी मिलाएर राखिन्छ छाँटकाट गरेर त्यस्तो तरिकाले हुँदैन। त्यो भएको भएर पनि यहाँ पनि अलिअलि रोपेको छु, घरमा अलिअलि रोपेको छु।
माइतीमा पनि असाध्यै रोप्थेँ पहिला फुल। अनि माइतीमा पनि घर बेच्दै यता र उता गर्दा गर्दा आजभोलि फुल रोप्नै छोडेँ भनौँ, अब रोप्नै पाइनँ। त्यही पनि एक दुईवटा फुल त रोपिदिइरहेको छु माइतीमा पनि। अनि अझै पनि एक दुईवटा फुलहरू बाँकी रहिरहेछन् के अन्तिममा। अनि यिनी फुलहरूलाई हेर्दै, यिनी फुलहरू हावाहरू चलेको हेर्दै हेर्दै मलाई खुसी लाग्छ, खुसी लागिरहेको छ, आनन्द लागिरहेको छ। हजुरहरूलाई कस्तो लागिरहेको छ? मेरो कुरा सुनेर बोरिङ त हुनु भएन नि। हेर्नु न कस्तो राम्रो के है, चक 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 परेको क्या। पहिला पहिला हामीले सानो सानोमा यस्तोको चुन्नी बनाएर खुट्टाले हानेर खेल्ने कि, त्यो बुद्धि नभएर होला नि है। आजभोलि चाहिँ त्यस्तो मन लाग्दैन। कस्तो फुल चाहिँ टिप्न पनि पाप हो जस्तो लाग्छ। बल्ल बल्ल फुल टिप्नु पऱ्यो भने पनि त अब ढोगेर, फुलको देउतालाई ढोगेर नमस्कार है, मैले फुल टिपेँ ल, मबाट केही गल्ती भुलचुक भएको छ भने पनि माफ गरिदिनु है फुल देवता, म हजुरलाई भगवान्को चरणमा चाहिँ चढाउनको लागि टिप्दैछु भनेर सम्झेर टिप्छु अनि चढाउँछु मात्रै। अनि त्यो भएको भएर हेर्नु न यो मुलापाते भन्ने तपाईँलाई थाहा नि, यसको साग खायो भने के के को जडीबुटी हुन्छ नि त, यो जडीबुटी पनि हो, तर कस्तो फुल जस्तो लाग्छ क्या मलाई यसलाई हेर्दाखेरि। अनि यो चाहिँ पाइल्सको अनि त्यो पखाला लागेको के के को धेरै किसिमको रोगहरूको निको हुन्छ अरे के। अब आयुर्वेदिक थाहा भएको मान्छेलाई थाहा हुनसक्छ अझै होइन। अनि चाहिँ औषधीय गुण भएको हुन्छ भने। अनि यो चाहिँ मलाई ठ्याक्कै हेर्ने बित्तिकै के बेहुलीहरूले सजाउने बेलामा के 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 गर्ने बेलामा यस्ता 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 फुलहरू कहाँ कहाँ घुसारे हुन्छन् नि, टाउकाभरि घुसार्दै आउँछ नि, त्यस्तो लाग्यो कि मलाई। झलक्क हेर्दाखेरि कस्तो दामी लाग्यो कि, मिठो राम्रो लाग्यो व्हाइट कलरमा होइन। अनि कस्तो मजाले फुलेको छ देख्नुभयो नि, कस्तो राम्रोसँग फुलेको छ। अनि यो हावा के आफैले मैले लगाएको जस्तै गरेर क्या हावा कति मजाले आइरहेको छ, अनि हावाले हल्लाइरहेको छ क्या, अनि कस्तो राम्रो देखिरहेको छ क्या हावाले हल्लाएको भएर। अनि कस्तो राम्रो लाग्यो मलाई त। हजुरहरूलाई कस्तो लाग्दैछ भमरा देखेर? कस्तो राम्रोसँग भमराहरू यता र उता गरिरहेछ, फन फन फन्किरहेछ है। त्यस्तो देखेपछि मन नै उराठिलो मन पनि रङ्गी बिरङ्गी एकदम हुने के, रमाइलो लाग्ने के। तपाईँलाई चाहिँ कस्तो लाग्छ त? मलाई त दामी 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 लाग्यो होइन। अनि फेरि अर्को ठाउँमा मैले यो यसलाई किरालाई भेटाएँ कि, अन्त मैले छट्टङ्ग गरेर छोडिदिएको, त पर गएको छैन। त्यही पनि फेरि कति धेरै रहेछ के किराहरू चाहिँ, रुखैभरि रहेछ किरा, त्यो फुलको रुखहरूमा सबै किरा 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 रहेछ होइन। अनि यहाँ चाहिँ दुईवटा भेटेँ कि मैले, हेर न साथी साथी उस्ता उस्तै same same colour, puppy same के, सेम सेम। हामीलाई सानो सानोमा त्यस्तो भन्थ्यौँ कि same same puppy same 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 भन्थ्यौँ कि होइन, त्यस्तै सेम सेम पप्पी सेम रहेछन् कि यिनीहरू। अनि व्हाइट व्हाइट कलरमा फुलमा यिनीहरू चाहिँ हेर्नु न कस्तो राम्रोसँग यिनीहरू खेलिरहेका छन् कि। यिनीहरूले के चाहिँ खान्छन् हो? हामीले खाना खाएको जस्तै यिनीहरूले पनि के खान्छन्? रस खान्छन् कि घाँस खान्छन् कि फुलहरू खान्छन् कि के खान्छन् है? खान त केही खाएर बाँचिरहेको होला नि होइन। हामी चाहिँ मान्छे भइसकेपछि हामी चाहिँ पुरै चाहिँ अन्न बाली खान्छौँ, यिनीहरूले चाहिँ फुलका रसहरू यस्तै खाएर बाँचिरहेका होलान् होइन। यस्तो सोच्दाखेरि लाग्ने कि मान्छेको जीवन, मान्छे कति धेरै काम गर्छ, कति के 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 उब्जाउँछ, के के गर्छ, खान्छ। जसले मैले सुनेको क्या तपाईँलाई एउटा कुरा सुनाउँछु है मैले, जसले मौरी काट्यो उसले हात चाट्यो भन्छन् नि होइन। त्यस्तै मान्छेले पनि काम गरेर पौरख गरेर के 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 काम गरेर अनि त्यसपछि आफ्नो हातले पौरखले फलाएको चिजहरू कस्तो मजाले खान पाउँछ नि त मान्छेले होइन। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ अब साँझको खाना खान।
अब चाहिँ हामी साँझको खाना खान लाग्यौँ। दिउँसो काम गरेर भ्याएर तरकारी च्याउ र मसरुम र अनि त्यसपछि अर्को के हो यो मसरुम र यो पनिर बनाउनु भएको रहेछ।
यसलाई तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँले एउटा दोकान खोल्नुभयो, तपाईँले बाहिर दोकानको नाम के राख्नुभयो, मतलब चाहिँ जो चाहिँ राख्नुहुन्छ नेपाल।
अनि उहाँले पनि खान थाल्नुभयो यता बसेर।
अब त्यसमा युएसए प्रोडक्ट भनेर तपाईँले
ल म पनि खान्छु ल।
तर तपाईँले युएसए प्रोडक्ट बिक्री गर्नुहुन्छ भने युएसएसित सम्बन्धित केही सर्भिस प्रोभाइड गर्नुहुन्छ भने बल्ल तपाईँलाई भ्याल्यु हुन्छ।
ल खानु त कस्तो भयो, के हो झोला रहेछ,
त्यही भएर नेपाल कुनै च्यानल खोल्नुभएको छ, नेपालबाट नेपाली भाषामा बोल्नुहुन्छ त्यसबाट बेनिफिट हुँदैन।
कस्तो लाग्यो तपाईँलाई?
युएसए च्यानल खोल्नुभएको छ, युएसबाट नै अडियन्सहरू आउने किसिमले राम्रो छ।
मिठो छ, खाएँ ल म पनि। ल म पनि खान्छु ल। हेर्दै खाँदै खाम खाम जस्तो छ होइन, मुखै रसायो। पनिर कस्तो राम्रो हो, हेर्दै खाएँ ल। First bite. दामी।
के छ युट्युबको यसो गर्नु सक्नुहुन्छ भने एकदमै मेरो छ, तपाईँले ट्राई गर्नु सक्नुहुन्छ।
किर्तिपुरको पनिर पनि यस्तो दामी हुन्छ, मुलायम कि एकदम, कस्तो दामी क्या होइन।
तपाईँले अपलोड गर्न सक्नुहुन्छ मेरोबाट। If you have a personal Facebook profile, then need to upload your videos on your profile.
किर्तिपुरको चाहिँ दामी हुन्छ कि
When your profile completed the criteria of Facebook, then they will automatically allow you to monetize your Facebook
मिठो छ
एकदम,
profile, so that you need to upload your videos on your Facebook profile.
है।
But I recommend that you need to use your page because of if there an issue on your
सोचे भन्दा बढी मिठो। ल त खाना खाएर सकायौँ। धन्यवाद हजुरहरूलाई, अन्तिमसम्म भिडियो हेर्नुभयो होला। पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै गर्नुहोस् ल, ट्याक्क ट्याक्क बजाउनुहोस्, अनि त्यसपछि त तपाईँको मेरो भिडियो चाहिँ तपाईँको चाहिँ फोनमा ट्याक ट्याक आइरहन्छ के। धन्यवाद।